म चाहिँ विशालजी चाहिँ गइसक्नु भएछ, म विशालजीको कुरामा चाहिँ पटक्कै सहमत भइनँ कि स्वास्थ्य सेवा कोल्याप्स हुन लागेको होइन। स्वास्थ्य सेवाले राम्रो गर्दै नै छ, तर बुझ्नु होला है, औषधि बिक्री गर्नलाई एउटा स्थानीय तहमा औषधि सिटामोल संस्थामा छ, बाहिर गएर पनि बेचिरहेको छ भने त्यहाँ एकजनाले कान्ने मोठेर हुन्छ र? हुँदैन नि। स्थानीय तहमा विभिन्न निकायहरू छ जसले अनुगमन गर्नु पर्यो र त्यसलाई रेड ह्यान्ड पक्राउनु पर्यो, ठाउँको ठाउँमै कारवाही गर्नु पर्यो कि यहाँदेखिको गरेर त गर्न सकिँदैन त्यो कुराहरू। भनेपछि स्थानीय तहको पनि आफ्नो रेस्पोन्सिबिलिटी छ कि ती चिजहरूमा हो। त्यसले गर्दाखेरि एकदम कोल्याप्सै भएको चाहिँ होइन है, हामी धेरै अगाडि धेरै राम्रोसँग गरिरहेको छौँ। अब अघि भन्नुभयो स्वास्थ्य संस्थामा कर्मचारीहरू हुँदैनन्, हो। आधारभूत स्वास्थ्य सेवा भनेकै बेसिक दिएको हो कि बेसिक अमङ those 9वटामा जति पनि स्वास्थ्य सेवा दिन्छ, जस्तै फर इक्जाम्पल एउटा पोषणमा उनीहरूले जति पनि दिनलाई हामीले स्वास्थ्य संस्थाबाट दिने, आधारभूत अस्पतालहरूबाट दिने भनेका छौँ, त्यो पोषणमा त्यो दिने भनेको सर्भिस त्यति मात्रै होइन, त्योभन्दा धेरै ठुलो पनि छ। तर ती ठुलो चाहिँ विशेषज्ञ र विशिष्टीकृत अस्पतालहरूमा दिइन्छ, तर बेसिक चाहिँ दिनुपर्छ है। फर्स्ट पोइन्ट अफ सर्भिस, एउटा बच्चाले खाना छोड्न कुपोषण भयो, फर्स्ट पोइन्ट अफ सर्भिस त हुनु पर्यो नि। फर्स्ट पोइन्ट अफ सर्भिस हो कि स्थानीय तह भनेको र जिल्ला अस्पतालहरूका आधारभूत सेवा केन्द्रहरू भनेको। तर हामी कहाँ कस्तो छ भने आधारभूतमै पनि 15 बेडमै डायलिसिस गर्न परेको हुन्छ, त्यहाँ स्टन्ट छ, सधैँभरि स्वास्थ्यलाई प्रचारबाजीमा लगाएको छ। तर त्यो संस्थाले आफ्नो आधारभूत बेसिक त दिएर हेर्नु पर्यो नि पहिला। भन्नुको मतलब म फेरि भन्छु, आमा सुरक्षा कार्यक्रम, आमा कार्यक्रम भनेका छौँ हामीले। आमालाई आइरन दिने, आमालाई बेलामा यस्तो खाऊ भन्ने, उसको बाहिरको जनरल अब्जर्भेसन गर्ने, बच्चा ठिक छ कि छैन, कमसेकम कुन पोजिसनमा छ हेर्ने काम त गरिदिनु पर्यो नि, that is आधारभूत। अब बाँकी रहेको उसको अपरेसन गर्नु पर्यो, अपरेसन गर्नु पर्यो is not आधारभूत कि त्यसलाई सरकारले फेरि पैसा दिएर फ्री सर्भिस अर्कै गरेको छ। मेरो कुरा बुझ्नुभयो नि। आकस्मिकमा जाउँ, आकाशमा कोही लड्यो, खुत्रुक्क खुट्टा भाँच्यो अथवा के भनौँ न, भाँच्यो त पहिला थाहा हुँदैन, लड्यो टेक्नै सकेन, फर्स्ट पोइन्ट अफ सर्भिस त हुनु पर्यो नि, ऊ जान पाउनु पर्यो र त्यहाँ सेवा पाउनु पर्यो। त्योमा जाँदा कमसेकम हाम्रो गाउँघरतिर भन्छ नि कि काप्रो बाँध्ने, काप्रो बाँधेर हुन्छ कि सिलिङ राखेर हुन्छ कि औषधि दिएर सकेसम्म सही चाँडैभन्दा चाँडै संस्थामा पठाइदिने हो। त्यो बेसिक फर्स्ट पोइन्ट चाहिँ हाम्रो आधारभूत आकस्मिक सेवा हो कि त्यो फ्री छ। तर अब उसको पुरै खुट्टै अर्को राख्नु पर्यो, ठुलै ब्रेचिङ गर्नु पर्यो, नेलिङ गर्नु पर्यो, ठुलो अपरेसन, ती फ्री छैनन्। त्यसरी बुझ्नु पर्यो, विशेषज्ञ र विशिष्टीकृत अस्पतालले दिने सेवाहरू फ्री छैनन्, आधारभूत सेवाहरूमा चाहिँ हाम्रो आधारभूत अस्पतालहरूले दिनु पर्यो। अब अहिले अर्को कुरा पनि उठाएको थियो, ठुलो अस्पतालहरूमा चाहिँ आधारभूत सेवा किन छैन भनेर। उनीहरूले दिने सेवामै पनि त्यो इन्क्लुड छ, तर त्यो फ्री छैन। अहिले आधारभूत जति पनि हाम्रो स्थानीय तहमा अस्पताल, ती चिज त पहिला केपेबल हुन्न, ती चिज त पहिला राम्रोसँग गर्न सकौँ। अघि बुढाईमा कतातिर भन्नुभयो, त्यो खाएको उदाहरण दिनुभएको थियो उहाँले, हो त्यहाँ औषधिहरू जाँदाखेरि त्यहाँ पाउने औषधि र त्यहाँ पाउने सेवा चाहिँ पहिला हुनु पर्यो कि। हजुरहरूलाई म भन्छु, हाइपरटेन्सन र ब्लड मतलब I mean diabetes basic नसर्ने रोगहरूको लागि हरेक स्थानीय तहले औषधि दिनु पर्यो, किनभने प्रदेशले खरिद गर्छ, फेरि स्थानीय तहले त्यो खरिद गर्न पाउँदैन। अघि देखाएकोमा टिक लगाए, प्रदेशले खरिद गरेर पठाउँछ, केन्द्रले पनि पठाउँछ, प्रदेशले पनि पठाउँछ, त्यो औषधिहरू उनीहरूमा हुन्छ स्थानीय तहमा, त्यो औषधि दिन्छ। तर डायबिटिज र त्यो बाहेक अरू त होइन, हेमोफिलिया भन्ने रोग हुन्छ, त्यो पनि त नसर्ने हो, तर त्यसलाई हामीले आधारभूतमा राखेका छैनौँ, त्यसको औषधि फ्रीमा पाइँदैन, पाइन्छ तर आधारभूत सर्भिस होइन कि, आधारभूत सर्भिस होइन, त्यो पाइन्छ। सरकारले निशुल्क दिने औषधि, निशुल्क दिने सेवाहरू र आधारभूत भनेको डिफ्रेन्ट कुरा हो। आधारभूत भनेको चाहिँ एउटा बुझिदिनु कि फर्स्ट ह्यान्ड फर्स्ट सर्भिस पाउने ठाउँ हो, बेसिक चिज बेसिक सेवा पाउनलाई हामीले आधारभूत भनेका छौँ। मैले कतिको बुझाउन सकेँ मलाई थाहा भएन, किनभने यो आधारभूत भन्दा बाँकी पनि धेरै सेवा निशुल्क छ, छैन र? किडनीको, मुटुको, हातखुट्टाको, सबै चिज, स्ट्रोकको, सबै चिजको आधारभूत मतलब सरी फ्री छ नि त, निशुल्क। प्लस सोसल एसएसयु भनेर छ, ओसिएमसी भनेर छ, बिमा छ, सबै छ नि त फ्री। तर यी सबैमा यो आधारभूत भनेको बेसिक तपाईँको फर्स्ट टाइम जाने ठाउँ कि त्यसमा ती सर्भिसहरू चाहिँ आधारभूत हो। अब यसलाई कन्ट्रोल किन गरेका छैन, तिमीहरूले किन सेवा दिएका छैनौ, तिमीले के हेरिरहेछौ भन्ने कुरामा चाहिँ त्यो स्थानीय तहले हेर्नुपर्छ। उसमाथि प्रदेश छ, स्थानीय तह भने पनि प्रदेशकै एउटा पार्ट हो, बाँकी भागेको कुनै चिज होइन, प्रदेशले पनि हेर्नु पर्यो। अनुगम तर म प्रदेशमै बसेको हिसाबले म के भन्न चाहन्छु भने स्थानीय तहमा गएर प्रदेशले अनुगमन गर्ने वातावरण नै छैन, कोही पनि बस्दैन, कोही पनि वास्तै गर्दैन। केन्द्रकोबाट गयो भने त उनीहरूले चिन्दा पनि चिन्दैन। त्यसैले गर्दा अघि सरले भन्नुभयो, डोटेल सरले, हाम्रो समन्वयको पाटो एकदमै ठुलो छ। हामी तीन तहको गभर्मेन्ट चाहिँ भन्यौँ, तर स्वास्थ्यमा तीन तहमा लिङ्कै हुन सकेको छैन। त्यो एउटा ठुलो समस्या हो। त्यसलाई हामीले मिलाउन सक्यौँ भने मेरो विचारमा हामीले यो भनेको यस्तो बेसिक हो कि यति मात्रै फ्री गरेर हरेक स्वास्थ्य संस्थाका त्यहाँका मान्छेहरू, त्यहाँका पोलिटिकल लिडर्सहरू अथवा त्यहाँका स्टेक होल्डर्सहरूले त्यति सेवालाई चाहिँ दिन सक्ने भए हाम्रो सबै एउटा 753बाट यी सेवाहरू जान्छन् भन्न मात्रै सक्यौँ भने अघि भने जस्तै हाम्रो बिमाको कस्ट पनि घट्छ, हाम्रो अरू निःशुल्क दिने कस्टहरू पनि धेरै नै घट्छ। किनभने फर्स्ट ह्यान्ड फेस हुन्छ नि। मेरो कुरा बुझ्नु भने ए तिम्रो हातखुट्टा सुन्ने छ, पिसाब त जस्तो, यो त बेसिक हो नि होइन? तर त्यो हातखुट्टै सुन्नाएर बसिरहेर भोलि फेलियरमा गयो भने त त्यो त फेरि बेसिक भएन नि। हो, त्यसैले गर्दा अघि नै भनेर सरकारलाई लोड धेरै कम हुन्छ, यसलाई हामीले लागू गर्नु, तर लागू केन्द्रले मात्रै गर्न सक्दैन, लागू गर्ने त्यहाँ स्थानीय तहले पनि हो।